महालेखा परिक्षकको कार्यालयले आर्थिक वर्ष २०७४-७५ को ५० खर्ब भन्दा माथिको लेखा परीक्षण सुरु गर्ने भएको छ। विकास निर्माणमा देखिएको बेथितीका कारण विभिन्न निकायमा बेरुजु बढेकोले लेखा परीक्षणमा समेत प्रभाव पर्ने देखिन्छ। विकास निर्माण, राजस्व आम्दानी र खर्च, सेवा प्रवाह लगायतका वित्तीय प्रशासनका पक्षमा महालेखा परीक्षकको प्रतिवेदन प्रभावकारी रूपमा लागू हुन नसक्दा बेरुजु बढेको हो। यसले यस्ता निकायहरूको कार्यक्षमतामाथि प्रश्न उठाएको छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष २०७३-७४मा ६,६१६ केन्द्रको ४६ खर्ब ८७ अर्ब ९१ करोड रुपियाँ बराबरको लेखा परीक्षण गरेको थियो, जसमध्ये ७,३७४ सरकारी कार्यालयको ९४ अर्ब ८२ करोड बेरुजु देखिएको थियो। आर्थिक वर्ष ७४-७५ को प्रारम्भिक तथ्याङ्कमा बेरुजु र आर्थिक अनियमितता बढेको पाइएको छ। यसले नीतिगत भ्रष्टाचार बढ्दै गएको देखिन्छ। लामो समयसम्म सरकारी कार्यालयमा जनप्रतिनिधि नभएकोले बेरुजु बढ्दै गएको महालेखाले जनाएको छ।
यो के भने सिस्टममा नआइसकेको अवस्थामा के हुन्छ भने नियम कानुनको पालना पनि अलिकति कमी कमजोरी र अब फितलोपन देखिएको कारणले पनि अलिकति बेरुजु बढ्न गएको देखिएको।
बेरुजु बढ्नु एउटा समस्या हो। अर्कोतर्फ लामो समयदेखि लेखा परीक्षण नगराउने संस्थाहरू पनि धेरै छन्। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण नगराउने संस्थाहरूलाई लेखा परीक्षण गर्न दबाब दिइरहेको जनाएको छ।
धेरै कार्यालय प्रमुखहरूलाई, संस्थान प्रमुखहरूलाई हामीले यहाँ बोलाएर छलफल, अन्तर्क्रिया, त्यसका के हो त, लेखा परीक्षण नगराउनु पर्ने कारण के हो हैन, यसको एउटा गम्भीरता साथसित त्यसबारेमा हामीले छलफल गरेका छौँ।
विकास निर्माणमा देखिएका समस्या, लेखा परीक्षण नै नगर्ने प्रवृत्ति, सरकारी खर्च समयमा हुन नसक्नु र आर्थिक विकासको अन्त्यमा मात्र खर्च गरिने भएकाले आर्थिक अनियमिततासँगै नीतिगत भ्रष्टाचार बढ्दै गएको छ।